अघि त गरेँ, अहिले हेर्नु नि कति ट्राई गरिसक्यो, हुँदै हुँदैन। ए यहाँ हामीले ट्राई गरेको छ, के गर्दा होला? टेलिफोन हुन्छ, त्यस्तो त गर्नु त भयो नि, ट्राई गरिरहनु।
मैले तपाईँलाई नम्बर पठाएको छु सर, त्यसमा मलाई 50 रुपियाँ हालिदिनु, यहाँ अर्को नेटवर्कै चलेन। हालिदिइहाल्नु ल, म फोटो पठाइहाल्छु सर।
कृपया ध्यान दिनु होला, एयरलाइन्सको मान्छे मात्र अगाडि आउँछ एकचोटि। एयरलाइन्सको मान्छेहरू अगाडि आइदिनु पर्ला एकचोटि। एयरलाइन्सको मान्छेहरू काउन्टरमा गइदिनु पर्ला। एयरलाइन्सको मान्छेहरू पहिले एयरलाइन्सको मान्छे आउनु त। कृपया ध्यान दिनु होला, एयरलाइन्सको मान्छे।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षित प्रश्न उठाएको छ।
म ठ्याक्कै यो
सरी।
34 34। तँसँग पठाइदिएँ भने म त स्टुडियोमा लागेको हो, उता मेरो जिमेलमा पठाइदिएँ भने जिमेल आइडी दिइहाल्नु।
सलाम सर। उता केही छैन भन्दैछ
के भयो?
फिर्ता गरिदिन्छ टिकट। होइन, फिर्ता गरे।
थोरै ल दाइ, एकचोटि हेल्प गर्नुहुन्छ? Thank you. थोरै ल ब्रदर, थोरै ल, एक्सक्युज मी, थोरै ल, thank you.
के टँगाइरहनु भएको कि बोल्नु पऱ्यो।
थोरै ल सर, सरी सर, थोरै ल।
त्यसको यकिन जानकारी र यकिन यो नै भएको हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि प्रमाणित भइसकेको अवस्था भने छैन। समीक्षा, अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन क्षेत्रमा रहेका छौँ र जहाँ जुन शङ्कास्पद
हल्का हल्का अलि यता गइदिनु भाइ।
तपाईँहरू नि सबैजना एकै ठाउँमा आउनु त, यहाँ एकै ठाउँमा, यहाँ एकै ठाउँमा बस्नु तपाईँहरू यहाँनिर प्लिज है त।
यही लाइनमा
एक ठाउँमा बसेर तपाईँहरू सबैजना एक ठाउँबाट गर्नुहोस् है त, अनि बाहिर हुँदैन। यहाँ आउनु भाइ, तपाईँहरू यहाँ आउनु त, यहाँ बस्नु। मिडियालाई तपाईँ यहाँ कभर गर्नु, उता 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 है। एक घन्टा हामी पनि काम गर्ने होइन। म भन्छु।
यता बसेर लाइनमा एक पङ्क्तिमा बस्दिनु है सर, एक पङ्क्तिमा बस्नु सबैजना मिलेर।
हुने
तार भइरहेछ।
आन्तरिकमा गयो।
बिजी के छ
लाइभ खसेको केटा।
थाहा छैन, म पनि भर्खर भर्खर आएको 15 मिनट भएछ। केही छैन, त्यही शङ्कास्पद वस्तु भन्नु त्यही हो। मलाई मेसेन्जरमा बल्ल छैन है मेरो अस्ति मेरो आइडी लक भएको त्यसपछि होला।
गर्दाखेरि चाहिँ प्रहरीले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन। हल्लाहरू त्यो बाहिर आइसकेपछि अथवा कसैले सूचना दिइसकेपछि त्यो सूचनालाई नजरअन्दाज गरेर बस्न सुरक्षाकर्मीलाई अथवा विमानस्थल कर्मीलाई त्यो शोभा दिँदैन। त्यस हिसाबले आफ्नो कर्तव्य निभाउँदै प्रहरीले, सुरक्षाकर्मीले, विशेष गरी विमानस्थल व्यवस्थापकहरूले यसको सर्च गर्ने कार्य अथवा अनुसन्धान गर्ने कार्यलाई गम्भीरतापूर्वक लिएका छन्।
त्यो बाहिरको त ल तिम्रो अवसर लिएर आउँछु है म। है।
बिहान 10 बजेसम्म नियमित रूपमा हवाई उडानहरू सञ्चालन भइरहेका थिए। एयर ट्राफिकको कारणले गर्दाखेरि केही डिले हुनु फरक कुरा थियो। यद्यपि विमानमा त्यो विमानस्थल परिसरमा त्यस्तो कुनै शङ्काहरू उपशङ्काहरू अथवा डर अथवा कुनै भीड हुनु थिएन। नियमित रूपमा त्यो चलिरहन्थ्यो, चलिरहेको थियो 10 बजीसम्म। तर 10 बजेपछि करिब 10:05 भन्ने सूचना एटिसी अफिसको ल्यान्डलाइनमा फोन आयो, एउटा ल्यान्डलाइनमा फोन आयो। फोन गर्ने व्यक्तिले मुस्लिम समुदाय अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान भवनभित्र परिसरमा यो बम एउटा होइन 5-6वटा बम दिएका सक्छौँ भनेर त्यसलाई डिस्पोज गरिदिनु फोन आइसकेपछि त्यो धमकीपूर्ण चेतावनीपूर्ण सूचनासहित बनाइसकेपछि विमानस्थल सुरक्षाकर्मीहरूले त्यसलाई संवेदनशीलता हेरेर गम्भीर रूपमा लिए र सम्पूर्ण सर्वसाधारणहरू जो हवाई उडान मार्फत विभिन्न जिल्लाका विभिन्न देशका विभिन्न ठाउँहरूमा जाँदै थिए, त्यहाँ जाने यात्रुहरूलाई बाहिर निकालिएको छ।
कृपया ध्यान दिनु होला, यो पेसेन्जरहरू अगाडि आइदिनु पर्ला है, जाने पेसेन्जरहरू अगाडि आइदिनु पर्ला, जाने पेसेन्जरहरू यात्रुहरू अगाडि आइदिनु पर्ला है, अगाडि आइदिनु पर्ला। यो
के भएछ? बम डिस्पोज गरिसक्यो?
बमै थिएन, बमै थिएन, बम भेटाएको होइन कि बम छ भनेर चाहिँ फोन गरेको कि शङ्कास्पद छ, शङ्कास्पद वस्तु पनि भेटाएको होइन।
त्यो पनि भेटेन? डिस्पोज हानिसक्यो?
नभेटाएपछि डिस्पोज कहाँ
क्या तनाव दिएछ है।
त्यही दर्शकदेखि ब्याग भयो।
लाइनै बसेर के गर्नु?
गर्ने भन्ने अर्को चुनौती छ विमानस्थललाई। सम्भवतः उहाँ यात्रु हुनुहुन्छ।
यसो पब्लिकको लिनु
नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के खालको समस्या छ? हवाई उडान
के बाइट लिने हो क्या?
चापका कारणले गर्दाखेरि र अर्को कुरा वेदरको कारणले गर्दाखेरि बिएफआरबाट उडाइरहनु पर्ने जहाजहरू जसरी आइएफआरबाट उडाइराखेका छन्।
पुलिस यहाँ पुलिसको नै लिन पायो भने उता उता सर उता हुन्छ क्या, उता हुन्छ सर। सरलाई सोधौँ न। अन्त दाइ दाइ के अरे एकचोटि सरलाई हजुरले बोलाइदिनु पऱ्यो।
ए ल मिटिङ छ,
एकचोटि सरलाई सोधौँ न नि। सर पनि सर त त्योभन्दा उलो उसको हो नि त।
मिटिङ छ अरे। ए हुन्छ, बोल्दैन नि,
अलिकति सुरक्षाको अवस्था चाहिँ अलिकति त्यति भरपर्दो देखिएन। अब यसले त अन्तर्राष्ट्रिय रूपमा त नराम्रो सन्देश जान्छ नि त होइन। कसले गरे हो त्यो पहिला पत्ता लगाउनुको सट्टा यसरी आतङ्कित पार्दाखेरि एक खालको अलिकति तनावको अवस्था चाहिँ।
हस्, thank you sir. थोरै बोल्ने, थोरै
अलिकति बोलाउनु मलाई।
हजुरको नाम?
मेरो नाम चाहिँ नितेश जसवाल हो।
कहाँ पुग्नुपर्ने?
म भैरवा।
जुन अवस्था त यहाँको त हजुरले थाहा पाउनुभयो, के भन्न चाहनुहुन्छ यहाँको सुरक्षा अवस्था देख्दा?
अब यहाँको सुरक्षा हेर्दाखेरि त सुरक्षामा कमजोरी नै भेटियो जस्तो लाग्यो, किनभने अब यो सुरक्षाको जुन मेन इन्ट्री गेट छ त्यहाँबाट पनि भित्र त्यो शङ्कास्पद छिर्नु भनेको सुरक्षामा प्रश्न चिन्ह आउँछ होइन। तपाईँको यहाँको सुरक्षा यदि एकदम सेक्युर रहेछ भने मान्छे सेक्युर फिल गर्न सकेन।
हो,
यदि सेक्युरिटी सिस्टम राम्रो भएको भए त्यहाँसम्म भित्रसम्म त्यस्तो अवस्था जाने थिएन। त्यही भएर मलाई यहाँको सेक्युरिटी सिस्टममाथि प्रश्न चिन्ह लाउँछ।
हस्, thank you.
कति भयो यहाँ वेट गर्नु भएको?
यहाँ घुम्न जानलाई भइसक्यो 1.5 घन्टा जति। 1.5 घन्टा जतिको यहाँ चाहिँ हामीले चाहिँ यो उभिरहनु पऱ्यो। केही छैन, यहाँ मान्छेहरू सबै यस्तो वातावरण चाहिँ भित्रबाट बोर्डिङ पास पनि लिइसकेका थियौँ हामीले त। अनि त्यसपछि त्यहाँबाट भित्र तपाईँहरू बाहिर जानु भनेर चाहिँ हामी
धन्यवाद।
ल धन्यवाद।
के बोल्नु सक्दैन यो कुरा?
Hi, I'm from Sweden. Thank you so much.
दुई लाइन हो, चार लाइन भइसकेको छ, के को दुई लाइन?
उता गएर झ्याउ हुन्छ।
ठिक छ, छोड्नु त्यही लाइनमा छोड्नु। ल बन्दिनु है लाइनमा।
होइन, काठमाडौँ अवरोधमा छ।
मिटिङ बस्नु, मिटिङ बसिरहेको
हजुर, होइन, छैन, गइसक्यो उनीहरू त। अब यहाँ प्रेस मिट चाहिँ कसले गर्छ होला खै यहाँ?
मिटिङ के छ थाहा छैन, तर बोल्नु त पर्ने हो, कसैले इन्फर्मेसन दिनुपर्ने हो नि त। भयो छ छैन के छ, कसले कल गरे हो त्यो।
दुई लाइनको व्यवस्था गरिएको छ, लाइनमा आइदिनु होला। आउँदा हातमा टिकट लिएर आइदिनु होला। 1 बजेसम्मको मात्र यात्रुहरू भित्र प्रवेश गरिदिनु होला। दुई लाइनको व्यवस्था गरिएको छ, लाइनमा आइदिनु होला। भित्र प्रवेश गर्दा हातमा टिकट लिएर आइदिनु होला। धन्यवाद।
भीम ढकाललाई फोन गरौँ।
यस दादा,
हामी भित्र छिरा हो र होइन नि? ए बाटो छोडी बाटोमा नबस्नु।
दुई लाइनको व्यवस्था गरिएको छ, लाइनमा आइदिनु होला। आउँदा हातमा टिकट लिएर आइदिनु होला। 1 बजेसम्मको मात्र यात्रुहरू भित्र प्रवेश गरिदिनु होला। दुई लाइनको व्यवस्था गरिएको छ, लाइनमा आइदिनु होला। भित्र प्रवेश गर्दा हातमा टिकट लिएर आइदिनु होला। धन्यवाद।
हामी 10:45 10:45।
भीम ढकाललाई फोन गरौँ न।
यस दादा, हामी भित्र छिरा हो र होइन नि? ए बाटो छोडी बाटोमा नबस्नु।
के गर्न आउँछ किरण सर? जान्छ भने आउनु,
जुन आउनु त्यो होइन। ए होइन, त्यो डेटा सेक्सन फोन गरेको को हाम्रो ए हामी जानु पऱ्यो। ल ल ल ल, हो त हो त, ल ल। के रे म माधव
सुरेश, त्यो डाटा छ कि छैन? चेक गर्न आउँदो पैसा हालेको छैन सोध्नु मोबाइलमा। के मोबाइल छ? मोबाइल त्यसमा त्यो के अरे त्यो डिभाइसमा स्क्रिनमा खै एकदम स्लो भएको डेटा छ कि छैन सोध्नु। दुबईमा छ, दुबईमा त्यो सिम चेन्ज गरेर आयो होइन, ब्यालेन्स हालेको छ पक्का होइन त? उसको डिभाइस अघि डिभाइसले काम गरिरहेन, डिभाइसले काम गरिरहेन अघि।
1 बजीसम्मको लागि अहिले बोलाएको, त्यसपछिको लागि अहिले एकछिनमा।
त्यो अनेर छ भनेर कुरो गरेको थियो उसले होइन। त्यो डिभाइसले राम्रो, डिभाइसले राम्रो काम गरिरहेको छैन यार त्यो। ल ल ल।
केही छैन त्यो के भोलि त्यो कसैले चाहिँ
त्यो कहाँबाट
हिसाबले बोल्दैन।
इसमें जाइए चाहे इसमें जाइए।
होइन रे के।